गाउँपालिका वडा नम्बर 3 मा 29औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस एक कार्यक्रमका बीच मनाइएको छ। वडा नम्बर 3 मा अपाङ्ग महासंघका अध्यक्ष रमेश राउतको अध्यक्षतामा सञ्चालन भएको कार्यक्रममा वडा अध्यक्ष दीपक राउत प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा जनप्रतिनिधि लगायत अपाङ्ग र सर्वसाधारणको सहभागिता रहेको मनबहादुर राउतले जानकारी दिनुभएको छ। नेपालको संविधानले अपाङ्गता भएका नागरिकलाई पहिचानसहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक सुनिश्चित छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 निर्माण भएको तथा नेपाल सरकारले यसको कार्यान्वयनका लागि अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी नियमावली 2077 समेत जारी गरिसकेकोले यी संवैधानिक तथा कानूनी प्रावधानको प्रभावकारी कार्यान्वयन गर्दै शिक्षा, स्वास्थ्य र रोजगारीको अवसरबाट वञ्चित अपाङ्गता भएका व्यक्तिको पहिचान गरी सबै सुविधा र अवसरमा समान पहुँच स्थापित गरिनुपर्नेमा कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका वडा नम्बर 3 का वडा अध्यक्ष दीपक राउतले जोड़ दिनुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 29औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा उनीहरूलाई क्षमता र आवश्यकता अनुसारका रोजगारमूलक एवं सिपमूलक तालिम प्रदान गरी आत्मनिर्भर बनाउने तथा तिनको दैनिक जीवन सहज तुल्याउन र सार्वजनिक सेवामा सहज पहुँच स्थापित गर्न अपाङ्ग मैत्री भौतिक संरचना निर्माण गर्नेतर्फ लाग्ने वचन दिनुभएको छ। अपाङ्ग भएका व्यक्तिको अधिकार प्रवर्धन तथा समावेशीकरण र सशक्तिकरणका लागि सामाजिक चेतना अभिवृद्धि गर्ने उद्देश्यले विश्व स्वास्थ्य संगठनको आह्वानमा सन् 1992 देखि हरेक वर्ष लता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसका अवसरमा विश्वभर यो दिवस मनाउने गरिएको छ।